साथीहरू, आज मेरो पनि गुगल एडसेन्स आइसकेको छ युट्युबबाट। साथीहरू, तपाईहरुलाई आजको भिडियोमा स्वागत गर्न चाहन्छु। यदि तपाईहरु पनि युट्युबमा निरन्तर काम गरिरहनुहुन्छ, आजको भिडियो तपाईहरुको लागि महत्त्वपूर्ण हुनेछ। आज म तपाईहरुलाई बताउने छु कि एडसेन्स पिन आइसकेपछि कसरी हामीले एडसेन्स पिन युट्युबमा लगाउन सकिन्छ, एडसेन्स पिन कहाँ गएर एडसेन्स पिन हाल्ने, यो कुरा सबै तपाईहरुलाई आज जानकारी गराउनेछु। साथीहरू, आजको दिन मेरो लागि एकदमै खुसीको दिन रहेको छ, किनकि यत्रो दुःख गरेँ मैले, दुःख गरिसकेपछि यो एडसेन्स पिन बल्ल तल्ल आइपुगेको छ। मैले पनि धेरैचोटि कोसिस गरिसकेपछि बल्ल तल्ल यो एडसेन्स पिन आयो। तपाईहरु पनि युट्युबमा निरन्तर काम गरिरहनुहुन्छ र तपाईहरुको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यहाँ आएको पिन अब हामीले कहाँ गएर यो पिन हाल्ने त, यस भिडियोमा म यो पनि बताउने छु कि कहाँ गएर हामीले कसरी गर्नुपर्नेछ। मेरो पनि लगभग 2 महिना पछाडि मैले आइडेन्टिटी भेरिफाई गरेको 2 महिना पछाडि यो आएको छ। आइडेन्टिटी भेरिफाई गरेको 4 हप्ता पछाडि हामीलाई फेरि एड्रेस भेरिफाई गर्न भन्न आएको हुन्थ्यो। एड्रेस भेरिफाई गरेपछि बल्ल एड्रेस भेरिफाई गरेको 3 हप्ता पछाडि मेरो सामु एडसेन्स पिन आइपुगेको छ। साथीहरू, तपाईँहरूलाई ढिलो नगरिकन यो एडसेन्स पिन कहाँ लगेर के गर्ने हो तपाईँहरूलाई सबै कुरो जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला।
साथीहरू, फटाफटी हामीले चाहिँ यो गुगल एडसेन्स चाहिँ हामीले अनबक्सिङ गर्दैछु, भिडियो हेर्दै गर्नुहोला। फाइनल्ली हाम्रो चाहिँ गुगलबाट गुगल एडसेन्स आइसकेको छ। म तपाईँहरूलाई चाहिँ भिडियो स्क्रिन सेयर गर्न चाहन्छु।
साथीहरू, मोबाइलको स्क्रिनमा आइसकेपछि हामी चाहिँ क्रोमबाट यसलाई एप्लाई गर्नेछौँ। अब हामी क्रोममा जानेछौँ। क्रोममा गइसकेपछि सर्च गर्नेछौँ कि गुगल एडसेन्स भनेर। मैले तल पहिले पनि सर्च गरेर राखेको थिएँ, त्यही भएर सजिलो हो। माथि आएको फर्स्टमा आएको नोटिफिकेसनलाई थिच्नुहोला। त्यसमा थिचिसकेपछि तपाईँहरूको अर्को पेज खुल्नेछ। त्यहाँ देख्नेछ कि माथि मेरो यहाँ देखिरहनु भएको छ, मलाई एड्रेस भेरिफाई गर्नु भनिरहेको छ। त्यहाँको माथि रात देखिरहेको ठाउँमा एक्सनमा थिच्ने। अनि त्यसपछि चाहिँ हाम्रो फेरि अर्को पेज खुल्छ। यहाँ तल चाहिँ 6 डिजिटको पिन भनेर भनिराखेको हुन्छ। मेरो एडसेन्समा आएको यहाँ 6 डिजिटको पिन हाल्नुपर्ने हुन्छ। म यहाँ 6 डिजिटको पिन हाल्छु, 0 4 6 2 6 0 4 2। अब हामीले यति भइसकेपछि चाहिँ अब हामीले यहाँ सबमिट गरिदिनेछौँ। साथीहरू, तपाईँहरूले पनि यसै गरी सबमिट गरेर सबमिट गरिसकेपछि हाम्रो यहाँ कम्प्लिट भनेर देखाइसकेको छ। साथीहरू, तपाईँहरूले पनि यसै गरी गुगल एडसेन्स आइसकेपछि यसै गरी गुगल एडसेन्स भेरिफाई गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो मन परेमा भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।